जहिले अब चस्मा चाहिँ त्यत्तिकै लाउँथेँ। फाइनल्ली अब चाहिँ मेरो आँखा नै हल्का कमजोर भइसकेछ, धेरै चाहिँ टाइपको चस्मा लाएर। अब चाहिँ मेरो पावरवाला चस्मै लाउनु पर्ने अवस्था छ। मेडिकल गरेको थियो हामीले, रिपोर्टमा चाहिँ मेरो चाहिँ हल्का प्रब्लम आएको छ, चस्मा चाहिँ लाउनु पर्ने छ चेक जाँच गरेर भन्ने कुरा आएको छ। केही छैन, अब सोख त होइन, हल्का कहिलेकाहीँ यसो टिकटक सिकटक बनाउँदा, भिडियो सिडियो बनाउँदा, कतै घुम्न जाँदा चस्माहरू लगाइन्थ्यो। र त्यो लाउने क्रममा चाहिँ मैले अलिकति धेरै धेरै टाइपको चस्मा के, अब कम्ती पनि पाँचवटा छवटा छ मसँग चस्मा चाहिँ। अनि यो कलर पनि लगाउने यताउति गर्ने गर्दाखेरि त्यसले चाहिँ अलिकति असर गर्दो रहेछ। एउटै टाइपको चस्मा लगायो भने चाहिँ खासै नगर्दो रहेछ। धेरै टाइपको चस्मा लगाउने अनि धेरै मोबाइल चलाउने अनि बस्ने अनि मोबाइल यत्तिकै चलाएको चलाएको गर्ने, त्यो गर्दाखेरि चाहिँ अलि असर गर्दो रहेछ। सो अब चाहिँ पावरवाला चस्मा नै लाउनु पर्ने अवस्था भएको छ। आज चाहिँ अलिकति लेट, धेरै लेट भन्दा पनि धेरै नै लेट उठेछ। सो मैले चाहिँ आज रामेन बनाउँदैछु, खाना पकाउने टाइम भयो। मैले चाहिँ रामेन चाहिँ अस्ति कम्पनीबाट लिएको थिएँ, यो गरम गर्दैछु मैले हटपट हालेर। अब चाहिँ यही खाएर चाहिँ जानुपर्ने छ क्लास चाहिँ।
準備できたらラッセルさん言ってくださいね。
後ろ大丈夫？
大丈夫ですか？はい、じゃあ行きます。
はい、皆さんこんにちは。
こんにちは。
私は一案クラスのギミラフと申します。今日はカルチャーギャップについて発表させていただきます。よろしくお願いいたします。カルチャーギャップといえば国の文化の違いだと思います。国によってさまざまな文化があります。それは国によって違います。それから日本と自分の国のネパールのカルチャーギャップについて話します。ネパールには127名字と125言語があります。ネパールでは家族は本当に一番大切なものである。でも日本でも家族は大切なものであるけれども、一人暮らし人は多いと思います。それから本当に日本でびっくりしたことは、人に大人になったら家族と離れて生活をすることが分かりました。私よりも一人で住んでいることが分かって本当に悲しくなりました。それはネパールでは全然ありません。家族の世話を大切にするのはネパールの文化です。ネパールにはヒンドゥー教、仏教、ムスリム教など宗教があります。今まで宗教の間でそんなに戦争がありません。日本人も本当に優しくて世界で真面目な人のイメージがあります。ネパールの文化にはいっぱいお祭りがあります。ネパールの一番大きなお祭りはダシャイとティハールです。1ヶ月ぐらいのお祭りなので楽しいです。日本のお祭りで一番好きなことは私にとって花火です。最後には文化が国によって違うけれども、みんなの文化を大切にするのは人生で大切なことだと思います。最後まで来てくれてありがとうございます。
पर बच्चा त्यो पुतली पक्रिरहेको त्यसले बिचरा। हामीले चाहिँ माछा मारिन्छ त्यो कुरेलोले। यो बच्चाले चाहिँ पुतली पक्रिरहेछ, पुतली फट्याङ्ग्रा के के पक्रिरहेछ। यहाँको बच्चाहरू प्रायः डराउँछ यस्तो किराकिरीहरूसँग, तैपनि त्यो बच्चा चाहिँ खेलिरहेछ। यो काफल चाहिँ होइन रहेछ, म त काफल होला भनेको। काफल भए त मजाले खानु हुन्थ्यो। अहिले जापानमा चाहिँ काफलहरू पनि पाक्ने टाइम भइसक्यो। सो मैले सोचिरहेको थिएँ यो काफल हो, तर होइन रहेछ यो पार्कमा। तर कुन अरू ठाउँमा होला चाहिँ। म चाहिँ अब रुम फर्किन्छु। रुम फर्किनुभन्दा अगाडि चाहिँ म बाटोमा खेल्दै खेल्दै जान्छु। यो चाहिँ निकै राम्रो ठाउँ हो यो चाहिँ पार्क। वाउ, मेरो साइकल चाहिँ ऊ पर छ, त्यहाँ राखिरहेको छु एकछिनलाई।